जुन व्यक्तिको यो मुखको चाहिँ अलिकति तलतिर यो चिउँडो साइडतिर यतातिर यदि कोठी छ भने त्यो व्यक्तिले सानोमा चाहिँ अलिकति धेरै दुःख पाएका हुन्छन् र पछि चाहिँ गएर आफ्नै बुद्धि, आफ्नै विवेक, आफ्नै परिश्रम, आफ्नै पराक्रमद्वारा यिनीहरू पछि गएर धनी व्यक्ति बन्छन्। बोलीका मिठा हुन्छन्, सबै व्यक्तिसँग घुलमिल हुन रुचाउँछन्। हत्तपत्त कोहीसँग बोल्दैनन् पनि, यदि बोलिहाल्यो भने क्लोज भइहाल्छन्। यिनीहरू भर्खर आज भर्खर चिनेको, भर्खर आज भर्खर भेट भएको व्यक्तिसँग पनि यदि बोल्दै गयो भने वर्षौँ अगाडिदेखि नै भेट भएको जसरी बोलिदिन्छ। यिनीहरूलाई व्यापार व्यवसाय चाहिँ धेरै राम्रो फाप्छ। यिनीहरू हत्तपत्त कसैको अन्डरमा चाहिँ बस्नै चाहँदैनन्। यिनीहरू स्वतन्त्र भएर बाँच्न चाहन्छन्। यिनीहरूलाई अर्को के कुरा भन्दाखेरि यिनीहरूलाई पार्टनरसिप फाप्ता पनि फाप्दैन। बोलीका पक्का पनि हुन्छन्। यो साइडतिर कोठी हुने व्यक्तिहरू प्रायः जसो चाहिँ अलिकति बोल्ने स्पिचमा चाहिँ एकदम राम्रो हुन्छ है। अनि कस्तो हुन्छ भन्दा यिनीहरूलाई चाहिँ व्यापार व्यवसाय त एक नम्बरमा त फापी गयो। अर्को भन्दाखेरि यिनीहरूलाई टिचिङ पेसा पनि धेरै राम्रो फाप्छ। यिनीहरूको भविष्य धेरै उज्जवल पनि हुन्छ र देखिन्छ पनि। ल अब तपाईँहरू भन्नुहोस् कि तपाईँहरूको कुन ठाउँमा कोठी छ त, कुन ठाउँमा कोठी हुँदा के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूको कमेन्टको आधारमा मैले भिडियो बनाउने छु है त। हस् त।